8को वायरलेस माइक्रोफोन हो, जुन चाहिँ भ्लगिङ गर्दा काम लाग्छ, वायरलेस पनि हो।
राम्रो लाग्यो मलाई हैन। K8 wireless microphone रे।
हामीसँग छ यहाँ लाइटनिङ पट दिएको छ यहाँ।
अब चाहिँ हामी अनबक्सिङतिर जाँदैछौँ।
चाहिँ फुल टाइम यो थियो कि पहिला। यो भ्लगमा चाहिँ हामी चाहिँ के चाहिँ देखाउँदैछौँ भने के छ केटाकेटी हो, फेरि पनि हाम्रो चाहिँ भ्लग आइसकेको छ र बोरा निकाल, बोरा बोरा। यो भ्लगमा चाहिँ हामी चाहिँ के चाहिँ देखाउँदैछौँ भने भ्लगरहरूलाई चाहिँ चाहिने एकदमै जरुरत हुने, कतै ग्रुपमा गयो भने चाहिँ एकदमै जरुरत हुन्छ रहेछ कि त्यहाँ यहाँ आऊ यहाँ आऊ मन किन
प्रोडक्टको नाम चाहिँ नभन्नु, अनि त्यहाँ भन्नु अहिले हेर्छु सबैजना।
अनबक्सिङ
मैले ए गेस
कमेन्टमा गेस गरौँ है।
ल ल ल हामीले चाहिँ पहिला चाहिँ एउटा हिन्ट दिनु पऱ्यो नि त। त्यो एउटा त्यो प्रोडक्ट चाहिँ के हो भन्दाखेरि भ्लगरहरूलाई चाहिँ एकदमै इम्पोर्टेन्ट र कतै ग्रुपमा हिँडिरहेछ भने झनै इम्पोर्टेन्ट र क्राउडमा मोस्ट इम्पोर्टेन्ट के होला ल। त्यो पहिले मिलाउने जतिहरूलाई चाहिँ राम्रो उपहार पनि हुनसक्छ। एउटा कमेन्ट डाउन बिलो है त ल। अनि यहाँ चाहिँ केटाहरू टक्क बसिरहेको छ हाम्रै जङ्सनमा।
यहाँ फेरि
कहाँ देख्छ त अनि यो चाहिँ?
हाम्रो क्यामेराम्यानलाई त्यहाँनिर कतिले भन्छ होइन है, भिडियो क्यामेरा
तितो छ त नि, कसरी सब मिठो भयो त?
कसले गर्छ कसले गर्छ, हाम्रो सुई भाइ नै हो होइन।
क्यामेराम्यान चाहिँ फुल टाइम यो थियो कि पहिला, तर आजभोलि चाहिँ मैले यसरी बनाउन सिकिसकेको छु। त्यही भएर चाहिँ हल्का यसको जागिर चाहिँ हल्का गइसक्यो। तर हाम्रो थम्बनेल बनाउने, हल्का फुल्का एडिटिङ गर्ने, तर अहिले चाहिँ एडिटिङ गर्न यसले पनि सिक्यो। आज चाहिँ मलाई मन परेको थियो है, हिजोको भ्लगको चाहिँ एडिटिङ चाहिँ मलाई मोटेले गरे जस्तो लाग्थ्यो, तर अनि कतिको चलिरहेको छ त अनि एडिटिङ सिडिटिङ अझै बबालै भएको रहेछ।
हल्का फुल्का सिकिरहेको छु, अरू अरू भ्लग पनि हेरिरहेको छु मैले। अब कुन कस्तो कस्तो गर्ने एडिटिङ गर्ने सिकिरहेको छु। तपाईँहरूको सपोर्ट पनि चाहिन्छ। अब त्यो कुरामा मैले चाहिँ मेहनत गरेर एडिट गरेर हुन्छ, एउटा यत्रो पार्ट एडिट गर्न नै धेरै टाइम लाग्दो रहेछ, हिजो चाल पाएँ मैले। सो अब तपाईँहरूले हेर्नु भएन भने त झन् त्यो मैले एडिट गरेको, मैले त्यो भिडियोमा टाइम हालेको मतलब हुँदैन। सो तपाईँहरूले पनि हेरिदिनु पर्ने हुन्छ। र रह्यो कुरा अब इन्ट्रो, अब बिचमा के के छ त्यो मेरो हिजोको फर्स्ट ट्राई हो। अब त्यसमा अब राम्रै रिस्पोन्स आउँछ होला सायद। अब नआए पनि अब नेक्स्ट भिडियोमा यो भिडियोबाट हामीले पनि फेरि पनि एडिट गर्नेछौँ। अब ओइ नदेखा नदेखा, यो भनेको के हो भने नर्मली हामीलाई एउटा दाइ, प्यारो दाइ जुन चाहिँ अमेरिकामा बस्नुहुन्छ, त्यो दाइले चाहिँ मलाई कति पठाइदिनु भएको थियो त्यो त भन्दिनँ, पैसा पठाइदिनु भएको थियो यो किन भनेर। मलाई लागेको थियो कि महँगो पर्छ महँगो पर्छ भनेर, बट हेर्दाखेरि महँगो लागेको थियो, ठिकठाकै पैसा पऱ्यो, अरू चाहिँ मैले राखेको छु। जे होस् अब यो के हो तपाईँहरू गेस गर्नु होला, अघि हिन्ट पनि देखाएँ। र यो चाहिँ हामी बिचमा अहिले चिया खाँदै खाँदै हामी यो अनबक्सिङ गर्छौँ। यसैको साथ हामी थम्बनेल एडिटिङको कुरा गरौँ। त्यो कुरा गर्नको लागि चाहिँ हामी क्यामेराम्यान भएर जानुपर्छ। सो
थम्बनेल चाहिँ यसले हो,
हल्का फुल्का यस्तो
ठिकै थियो, तर मेरो थोपडा चाहिँ स्वास के त्यो नक्कली तैँले हो कपाल चाहिँ नक्कली नै हाले जस्तो देखाइदिरहेको थियो।
मैले बनाएन, तैँले बनाइसक्यो त।
अलिकति त्यो चाहिँ मिलाउनु पऱ्यो अलिकति। जहिले नि मलाई नै नराम्रो चाहिँ किन देखाउनु पऱ्यो, आफ्नो चाहिँ कति हिरो निकाल्यो छानी।
मैले होइन साँच्ची झुटी होइन, म तँलाई अहिले प्रुफै देखाइदिन्छु होइन। तँलाई मैले एउटा फोटो राख्न खोजिरहेको थिएँ होइन, तेरो जुन चाहिँ तैँले तेरो यहाँनिर हस्पिटलवाला थियो होइन, त्यो मैले राख्न खोजिरहेको थिएँ, बट त्यो एडजस्ट गर्ने ठाउँै पाएन क्या मैले। मैले चाउमिनको ठ्याक्क त्यो खाएकोवाला नि यो पनि राखिदिन्छु यो पनि राखिदिन्छु भन्ने दुइटा मेरो माइन्डमा चाहिँ दुइटा फोटो थियो, अनि एउटा मेरो फोटो, यति तिनवटा फोटो कम्बाइन गरेर राखिदिन्छु भन्ने सोचमा थियो। बट त्यो फोटो राख्दाखेरि चाउमिनको फोटो राख्न नमिल्ने, मेरो फोटो राख्न नमिल्ने। अनि त्यहाँबाट राखेँ चाउमिनको फोटो राखेको थिएँ होइन, त्यो चाउमिनको फोटो राखेपछि चाहिँ सबै थोक राख्नु मिल्यो कि होइन, त्यो भएर चाहिँ राखेँ।
ल हजुर, ल ल हजुर।
हाम्रो मात्रै यस्तो मिठो बनाउने गोर्खाको आइसकेको छ, चटपट लिएर जानु पनि भइसक्यो। हल्का लजाउनु हुन्छ, त्यही भएर don't mind. यो चाहिँ हाम्रो चाहिँ हेर्दा पनि मिठो लाग्छ, ए मिठो देखिया छ र खाना त झन् मारेको होला, खाने होला सोधौँ है त।
है यसरी
खाइस् तैँले? कस्तो बाबा तैँले चाखिस्?
बाबा छ हौ।
हामी पनि खाइदिउँ न त होइन, चट्ट लगाएर यस्तो
फेरि अब फेरि
पज हो क्या बाबा। हामी चाहिँ अब दराजको रिभ्यू गर्न लाग्यो। दराजबाट सामान ल्याएको कति दिनमा ल्याइदियो?
नि
ठिकै रहेछ, मन पऱ्यो। अब हेरौँ प्रडक्ट चाहिँ कस्तो हो, एफोर्डेबल रहेछ होइन।
अब चाहिँ गर्दैन। अब चाहिँ हामी अनबक्सिङतिर जाँदैछौँ। अनबक्सिङ गर्नुभन्दा अगाडि हामी कार्लोस दाइलाई सम्झिन्छौँ। इन गेम नेम कार्लोस हो त्यो दाइको। अब त्यो दाइले धेरै इन्फर्मेसन चाहिँ भनेन,
Robert Carlos.
Robert Carlos होइन, इन गेम नेम कार्लोस हो, अमेरिकामा हुनुहुन्छ। दाइले हल्का फुल्का भाइ तिमीले गर्न सक्छौ भनेर पैसा हालिदिनु भएको थियो। अब दाइको लागि भने नि यो भिडियो बनाउनै पर्ने हुन्छ भनेर केटाहरूलाई बोलाएँ मैले। सो केटाहरू पनि टाइममा आयो। र यो कुरा यो के हो भन्नुपर्दा यो चाहिँ म अनबक्सिङ गरेर देखाउँछु। अब के हो कसो हो भनेर तपाईँहरूलाई देखाउँदिनँ, किनकि भिडियो हेरेर नै थाहा पाउने त्यो सबै कुरा। दराज सपिङ वेबाट गरेको हामीले, जुन चाहिँ हाम्रो नेपालबाट हामीले मगाएको थियो, यो गरिदिउँ न दाइ।
ए हास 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 ल
उयो
छस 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 गर्ने नि।
कुन चाहिँ
टुङ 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 डिस्चार्ज।
एटको वायरलेस माइक्रोफोन हो, जुन चाहिँ भ्लगिङ गर्दा काम लाग्छ, वायरलेस पनि हो। अब यसको भित्रको कुरा पनि हामी हेर्नेछौँ है त।
पर्याप्त चिया दिइहाल्नु न।
कौन है ये लोग? कहां से आते हैं ये?
अरू कुरा भन्दा पनि सबै अनबक्सिङ म पनि गर्दिनँ। सो अब यो पछिको अनबक्सिङ हाम्रो रुजनले गर्छ, राम्रै गर्छ होला सायद।
रुजन दादा मलाई बोक्रा चाहिँ खोल्न दिनुपर्छ, एकचोटि पड्काइदिउँ है यो पड्किँदैन यसरी।
अलि थाहा छैन
अबको बाँकी रिभ्यू चाहिँ मलाई गर्दैछ, तर सबभन्दा पहिला चाहिँ यसको है सुरुवात हल्का पड्किन हौ माकडा
पड्काइसक्यो अघि भने।
सब यिनीहरूले। त्यही भएर म सुरुमा अनबक्सिङ गर्छु भनेको यसकै लागि हो। मलाई यो चाहिँ सेकेन्डरी, यो चाहिँ प्राइमरी थियो। र यसको कुरा गर्नुपर्दा चाहिँ ट्याक्क लगाएर टक्क लगाएर अब यसको खोलौँ है, कहाँबाट खोल्ने भन्ने कुरा हो। चट्ट यसरी निकाल्यो, अनि त्यसपछि कहाँ हो यो फर्म पनि राम्रो लाग्यो। यस्तो भाँडाकुटी चाहिँ बोकेर हिँड्नु पर्छ।
खोइ कस्तो के के छ ध्यान त ल।
भोलि पर्सिदेखि यस्तो नि आउन सक्छ यो।
अलि यो प्रोडक्ट अलि यतापट्टि यता लेफ्ट ह्यान्डमा
यो छ नि यो अहिले यस्तो छ नि होइन, हाम्रो भोलिदेखि चाहिँ यस्तो आउन सक्छ, यस्तो आवाजहरू आउन सक्छ है। अलि फेरि कानमा चाहिँ हेडफोन लगाएर बस्नु, राम्रो साउन्ड आउँछ होइन यसको चाहिँ। मोटेलाई मलाई चाहिँ यसको धेरै खासै केही थाहा हुँदैन यस्तो टेक्नोलोजी सेक्नोलोजी, हाम्रो मोटेलाई दिन्छ त्यहाँनिर हल्का थाहा हुन्छ, यसो हेरिरहेको हुन्छ।
लागेन
हामीसँग छ यहाँ लाइटनिङ पट दिएको छ यहाँ यसको साथै। ए लाइटनिङ यहाँ छ, लाइटनिङ पट। यो चाहिँ टाइप सी पट, यहाँ छ माइक्रोफोन। अब यहाँबाट आउँछ यस्तो। अनि हामीसँग यहाँ दिएको छ चार्जर, खोलिदियो, यो पनि टाइप सी रहेको छ, यहाँ राखिदिन्छ। म्यानुअल दिएको छ, यो कस्तो चाहिँ रहेछ।
अलि ठुलो साउन्ड।
अब यहाँ यो केही बुझ्दैन, फालिदिनुहुन्छ यसरी।
खत्म, bye bye, tata, good bye, गया।
अब यहाँ अब यो
त्यही भएर म भनेको म राम्रोसित पढ, राम्रोसित पढ, राम्रोसित पढ, मा
यो अब युज गरेर हेरौँ कस्तो हुन्छ।
सिक भाइ, अनि यो प्याकेजिङहरू चाहिँ कस्तो लाग्यो तिमीलाई?
अब दामी छ यो फर्मको साथ दिएको छ। यो यहाँ टक्क यसरी
मोडेललाई के को याद आयो यार?
अनि यो प्रोडक्ट हेर्दाखेरि कस्तो लाग्यो तिमीलाई टेक्स्चरहरू?
राम्रो छ। यसरी
अहिले चाहिँ हामी यो युज गरेर पनि तपाईँहरूलाई देखाउनेछौँ।
अड्केन त, ओहो
अहिलेको लागि तिमी मान्छे मोटो भएपछि कहाँ आँट्छ त हौ?
यसरी हेलो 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 दामी
के हो? अहिले चाहिँ हामी रुकै, अहिले चाहिँ हामी एकछिनपछि फेरि कुरा गर्नेछौँ। माइक लाएर हामी तपाईँहरूलाई देखाउनेछौँ कस्तो साउन्ड आइरहेछ, कस्तो साउन्ड आइरहेन। अहिलेको साउन्ड हामी माइक लाएर गरेको छैनौँ, जुन चाहिँ अब अहिले एकछिनपछिको साउन्ड चाहिँ हाम्रो माइक लाएर आउनेछ।
चार्ज गर्नुपर्छ,
त्यो भोइस कस्तो आयो तपाईँहरूले देख्न सक्नुहुन्छ।
चार्ज
अहिलेको लागि चाहिँ हामी यसो खानपिन गरौँ अनि अहिले भेट्न पर्छ है त।